गाउँ गाउँमा भोट माग्न गएका काङ्ग्रेस एमालेका नेताहरूलाई गाउँका युवाहरूले प्रतिवाद गर्दै लखेट्न थालेका छन्। स्याङ्जा पुतली बजार नगरपालिकाका मेयर तुल्सीराम रेग्मी काङ्ग्रेस एमालेलाई भोट माग्दै गाउँ पुगेपछि यी युवाहरूले उल्टै प्रतिवाद गरी फर्काइदिएका छन्। यो संवाद सुन्नुहोस्।
हुन गइरहेको निर्वाचनमा पनि म के आग्रह गर्न चाहन्छु तपाईँहरूलाई भने, देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु होला, यदि देश बचाउने हो भने फर्स्ट भेराइटी रुखलाई दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई भन्दा त देश जलाउने ठिक लाग्छ नि। तपाईँले मलाई चुप भनेर म चुप बस्ने मान्छे भने होइन। मान्छे मार्नेलाई सहयोग गर्ने कि देश जलाउने भन्नु?
मान्छे कसले मारेको तिमीले बुझेको छौ?
मैले बुझेको छु, म सुरु दिनदेखि नै आन्दोलनमा भएको मान्छे हो, तपाईँले मलाई सिकाउनु पर्दैन।
बुझेको छौ भने चुप लाएर बस तिमी। मैले भने जाऊ के गर्नुपर्छ गर जाऊ, मैले भने जाऊ के गर्नुपर्छ गर जाऊ,
मेयर रेग्मी काङ्ग्रेसका नेता हुन्। सके रुख चिन्हमा भोट दिनुहोस् नत्र सूर्यमा दिनुहोस्, तर घन्टीमा दिँदै नदिनुहोस् भन्दै उर्दी लगाउँदै गाउँ पस्न खोजेका थिए। तर गाउँका सचेत नागरिकले बालबच्चा मारेर भ्रष्टाचारमा डुब्ने काङ्ग्रेस एमाले भन्दा रासोपा ठिक छ भन्दै प्रतिवाद गरेका थिए। यो घटना स्याङ्जा पुतली बजार नगरपालिका 14 गहतेको हो। प्रतिवाद गर्ने युवक हुन् मोहम्मद सञ्जीव। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। गाउँलेहरूले प्रतिवाद गरेपछि सरकारी गाडीको दुरुपयोग गरेर गाउँमा भोट माग्न पुगेका मेयर रेग्मी सहित काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई त्यहाँबाट लखेटेका थिए। जबकि निर्वाचन आचार संहिता अनुसार सरकारी गाडी दुरुपयोग गरेर जनप्रतिनिधि चुनावी कार्यक्रममा भाग लिन पाउँदैनन्। यसरी पुगेका मेयर रेग्मीले प्रतिवाद गर्ने युवकलाई धम्क्याउँदै चुप लाग भनेको भिडियोमा प्रष्ट देखिन्छ।
मैले भने जाऊ के गर्नुपर्छ गर जाऊ।
आफूलाई रासोपा समर्थक बताउने सञ्जीव जेनजी फ्रन्टका गण्डकी प्रदेश संयोजक पनि हुन्। हामीसँगको कुराकानीको क्रममा सञ्जीवले मेयर रेग्मी सबैको साझा व्यक्तित्व भएकाले रासोपा वा कुनै दललाई आरोप प्रत्यारोप गरेको आफूलाई मन नपरेपछि सम्झाउन खोजेको बताएका छन्। तर उपस्थित आफन्तहरूले उल्टै आफूलाई सम्झाएको सञ्जीवको भनाइ छ। नगरपालिकाको बजेटमा बनिरहेको सडकको विषयमा जानकारी दिन कार्यक्रम राखिएको र सुरुमा मेयर रेग्मीले राम्रै कुरा गर्दा गर्दै आफ्नो पदीय दायित्व भुल्दै काङ्ग्रेस एमालेको पक्षमा मत मागेको र रासोपा सहित नयाँ दलहरूलाई आरोपित गरेकाले आफूलाई मन नपरेको बताउँछन्। निर्वाचन आचार संहिता विपरीत र पदीय नैतिक विरुद्ध हुने गरी मेयर रेग्मीले काङ्ग्रेसको पक्षमा मत मागेकाले निर्वाचन आयोगको ध्यानाकर्षण हुनुपर्ने सञ्जीवको भनाइ छ।
अनि हामी चाहिँ अब उहाँको कुराहरू पनि सुनियो, उहाँले हाम्रो गाउँमा गरेका विकासका कामहरू पनि सुनियो, त्यहाँसम्म त ठिकै थियो। त्यसपछि चाहिँ अब उहाँले आफ्नो पार्टीको भोट माग्न थाल्नुभयो त्यसपछिको चुनावको लागि। अनि त्यही अनुसार अब घन्टीलाई नराम्रो, अरू अरू नयाँ नयाँ दलहरूलाई नराम्रो, देश चलाउने अनि भनेको त्यस्तै आरोप लगाउनु भयो। अनि मैले चाहिँ अब तपाईँ सादा मान्छे, मेयर भइसकेको मान्छे, यस्तो आरोप प्रत्यारोप गर्न तपाईँले तपाईँको नैतिकताले दिँदैन भनेर सम्झाउँदाखेरि उल्टै मलाई नै अब के गर्न सक्छस् गर जस्तो जवाफहरू दिनुभयो। त्यसपछि मलाई चाहिँ अब मेरो आफन्तहरूले साइडमा लैजानु भयो, अब मलाई नै उल्टो सम्झाउन थाल्नुभयो। त्यसपछि चाहिँ हामी उहाँ जानुभयो, अब हामी पनि आयौँ।
अहिले स्याङ्जामा रासोपाको जनलहर सहरदेखि गाउँसम्मै अपत्यारिलो रूपमा छपक्कै भएको देखिन्छ। प्रतिस्पर्धी काङ्ग्रेस एमालेका उम्मेद्वार र तिनका नेता कार्यकर्ताहरूको होस हवास पनि उडेको देखिन्छ।